ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 10 गते मङ्गलबार, सन् 2022 5 महिना 24 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5 बजेर 13 मिनटमा, सूर्यास्त बेलुकी 6 बजेर 50 मिनटमा हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि 24 घडी 16 पला उपर दशमी रहेको छ। पूर्वभाद्र नक्षत्र 53 घडी उपर उत्तरभाद्र रहेको छ। वैद्युति योग 0 घडी 53 पला उपर विष्कुम्भ रहेको छ। गरकरण 24 घडी 16 पला उपर वणिज र अन्तिममा भद्राकरण रहेको छ। आज राति 8 बजेर 20 मिनटसम्म जन्मिने जातक कुम्भ उपर मीन राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा बन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने दाजु दिदी र मान्यजनहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था छ। रोकिएका कामहरू बन्नेछन्, शत्रुहरू परास्त हुनेछन्। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ, यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सामाजिक र आर्थिक क्रियाकलापमा तपाईँले सोचे आँटे अनुसार प्रगति नहोला। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको कामहरू अधुरा रहलान्। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेशमा विदेश रहनुहुने व्यक्तिहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कामहरू अधुरा रहन सक्छन्। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको आज दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन। रोकिएका कामहरू सजिलै बन्नेछन्। साझेदारीमा उन्नति र प्रगति हुनेछ भने सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू कम्पिटिसनमा सफल हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। वैदेशिकको चान्स छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि शिक्षा, सन्तान र सेयर बजारमा त्यति सोचे आँटे अनुसार प्रगति नहोला। कामहरू अधुरा रहनन्, त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसायमा स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले चय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा, पुरस्कार, पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जान्छ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले बाणी व्यय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज बोलीमा कठोरता हुनेछ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। सावधान रहनुहोला। विगतको भन्दा आज बचतको दर घटेर जानेछ। कुलतमा मन जान सक्छ, त्यसैले सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रगति हुनेछ। रोकिएका कामहरू सहिले बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ भने पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जाने तपाईँको फलिफापूर्ण दिन छ। कुम्भ राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि मालामाल छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको त्यति राम्रो दिन छैन। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला भने सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ अमृत बेलामा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।